दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। नेपालको संविधान 2072 को धारा 56 अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत भइरहेको छ। संविधान तह तिनै तहको एकल तथा साझा गरी 1795 अधिकार क्षेत्र पहिचान गरिएको छ। यसमध्ये प्रदेशको मात्रै 565 अधिकार क्षेत्र रहेका छन्। यति धेरै अधिकार रहँदा पनि प्रदेशले प्रदेश सरकार गठन भएको 2 वर्षसम्म पनि जनताका दिनदिनैका अपेक्षा पूरा गर्न नसकिरहेका गुनासाहरू एकपछि अर्को गरी मुखरित हुन थालेका छन्। प्रदेश सरकारहरूको सक्रियता र सफलता नै सङ्घीय व्यवस्थाको सफलता हुनेमा दुई मत छैन। तर अपेक्षाकृत प्रतिफल प्राप्त हुन नसकिरहँदा नागरिकदेखि राजनीतिक तहसम्मै प्रादेशिक संरचनाप्रति गुनासाहरू बढ्न थालेका छन्। यस्तै गुनासाहरू कर्णाली प्रदेशका नागरिक र नागरिक अगुवाहरूले पनि गरिरहेका छन्। हेरौँ यो मुख्य स्टोरीमा।
ठूलो भूगोल तर थोरै जनसङ्ख्या भएको कर्णाली प्रदेशमा रोग, भोक, गरिबी र अशिक्षा व्याप्त छ। तथ्याङ्क अनुसार कर्णालीका 52% जनता गरिबीको रेखामुनि छन्। पुरानो संरचना अन्तर्गत केन्द्रीय शासन प्रणालीका कारण कर्णाली पछाडि परेको आरोप लाग्ने गरेको थियो। भनिन्थ्यो, काठमाडौँमा झुल्केको घाम कर्णाली पुग्दा नपुग्दै डुब्छ। यही भनाई र सोचलाई संघीय व्यवस्था अन्तर्गत गठन हुने प्रादेशिक सरकारले अन्त्य गर्ने विश्वास गरिएको थियो। तर कर्णाली प्रदेश सरकारको पछिल्लो 2 वर्षे कार्यकालमा भएका काम कारवाही र पूर्वाधार निर्माणमा देखिएको ढिलासुस्ती र योजना कार्यान्वयनको अवस्था हेर्ने हो भने आशा लाग्दो अवस्था देखिँदैन। प्रादेशिक सरकारको सोच र कार्यशैली पनि विगतकै केन्द्रीय सरकारकै कार्यशैलीसँग मिल्दोजुल्दो भएकाले कर्णाली प्रदेशका नागरिक संघीय प्रणालीबाट पनि कतै धोका पाइने हो कि भन्दै गुनासो गर्न थालेका छन्।
कर्णाली सरकारले सुरुवातमा ल्याएका एक दुईटा नीतिहरू जुन कार्यालय समयमा फेसबुक नचलाउने र अब महिनाको प्रत्येक एक दिन अनिवार्य रूपमा श्रमदान गर्ने भन्ने थियो, जुन त्यो एउटा अब व्यावहारिक नभएर अब सुरुवातमा अलिअलि देखावटीको रूपमा भयो र अहिले अब त्यो छोडिदिँदाखेरि कता कति नराम्रो भइरहेको। सरकारले आफ्नो काम गराइ भन्दा पनि बोलावटी र अलिकति देखावटी रूपमा बोल्न मात्रै गर्ने र व्यवहारमा त्यसलाई लागू गर्न नसक्ने, नीति बनाउने र लागू नगर्ने परिपाटीले गर्दाखेरि सरकार अहिले जनताबाट टाढिँदै गइरहेछ।
प्रदेशको चाहिँ यो राजधानी वीरेन्द्रनगरमा नालाहरू हेर्नुहोस् अस्तव्यस्त छ, मुखमा चाहिँ मास्क लगाएर हिँड्नुपर्ने अवस्था, सवारी साधनको त्यस्तै चाप छ, सहर अस्तव्यस्त छ, बाटो अस्तव्यस्त छ, महँगीले एकदम डाँडो काटेको छ। खासै त्यति सरकार आएको जस्तो मैले अनुभव अहिलेसम्म गर्न सकेको छैन।
संघीयताको मुख्य कार्यभार पाएको प्रादेशिक संरचनामा कार्यान्वयनको पाटो कमजोर हुँदा प्रतिफल प्राप्त हुन सकिरहेको छैन भने अर्कोतर्फ नागरिकका असन्तुष्टिहरू पनि चुलिँदा छन्। यो बीचमा प्रदेश सरकारले योजना बनाउने, चुस्त र प्रभावकारी प्रशासनिक संरचना निर्माण गर्ने लगायतका धेरै निर्णय गरे पनि कार्यान्वयनको पाटो भने निकै कमजोर देखिएको छ।
जुन बेला सरकार बनेको चाहिँ थियो प्रदेश सरकार, त्यो बेलामा जति उत्साह चाहिँ यस प्रदेश कर्णाली प्रदेशका जनतामा चाहिँ थियो त्यति चाहिँ उत्साह चाहिँ अहिले चाहिँ छैन। किन छैन त भन्दाखेरि यसले कुनै रचनात्मक कामहरू चाहिँ जनताले देख्न सक्ने किसिमका कामहरू चाहिँ अहिलेसम्म सम्पन्न गर्न सकेको देखिँदैन। कर्णाली प्रदेशले जति सफलता प्राप्त गर्नुपर्ने हो यस क्षेत्रमा त्यो प्राप्त गर्न सकिरहेको चाहिँ छैन। अझ हेर्ने हो भने राजधानीकै अवस्था यति नाजुक कमजोर अवस्था चाहिँ छ, अहिलेसम्म हिँड्ने राम्रो बाटाघाटाहरूको व्यवस्था पनि छैन। अनि त्यसले एउटा के झल्को देखिन्छ, ग्लिम्सेस के दिन्छ त भन्दाखेरि, झलक के दिन्छ भन्दाखेरि कर्णाली प्रदेशमा केही पनि भएको छैन भन्ने कुरा स्पष्टै देखिन्छ।
कर्णाली प्रदेश सरकारले भने विभिन्न किसिमका समस्याका बावजुद पनि लक्ष्य प्राप्तितर्फको बाटो नबिराएको तर्क गर्ने गरेको छ। तर भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेर ल्याइएको बजेट कार्यान्वयनको पाटोलाई हेर्ने हो भने प्रदेश सरकार उपलब्धि प्राप्तिमा कमजोर साबित हुने निश्चित छ, जसको ज्वलन्त उदाहरण हो आर्थिक वर्ष 2076-77 को बजेटको पहिलो चौमासिकमा 1% भन्दा बढी बजेट खर्च नहुनु। तर सरकारले भने कर्मचारीको सांगठनिक संरचना तथा व्यवस्थापनका कारण यो वर्षको बजेट कार्यान्वयनमा ढिलाइ भएको जनाएको छ। कर्णाली प्रदेश सरकारकी प्रवक्ता एवं भूमि तथा कृषि मन्त्री विमला केसी चालु आर्थिक वर्षमा योजनाको सम्भाव्यता अध्ययन गरेर मात्रै कार्यान्वयन गर्ने भएकाले विगतका अवस्थामा सुधार आउने दावी गर्छिन्।
हामीले यो 2 वर्षको अवधिमा ठुला त्यो देखिने ठुल्ठुला काम गर्न सकेका छैनौँ। बिल्कुल यो नयाँ अभ्यासमा हामी सङ्घीयताको नयाँ अभ्यास प्रदेश सरकार भएको कारणले यसको जग बसालेका छौँ। सङ्क्रमणको चरणमा छौँ, चाहेर पनि सक्दैनौँ। भए जस्तो कर्मचारी नभएपछि, संरचना नभएपछि हामी तडपेर त भएन नि, त्यो त मानिस सँगसँगै उता कार्यान्वयन गर्ने पक्ष त चाहियो नि।
सरकारले यो अवधिमा विकास गर्न नसकेको जनतामुखी भन्दा पनि कार्यकर्तामुखी बजेट विनियोजन गर्दा जनताहरूमा निराशा मात्र छाएको प्रमुख प्रतिपक्षी दल कंग्रेसको आरोप छ।
जब प्रदेश सरकार छ भन्ने जनतालाई अलिकति अनुभूति भइसकेपछि त्यहाँबाट यहाँ आउने, मन्त्रालयको ढोका ढोका धाउने र सुन्नमा आएको छ पर्सेन्टेजहरू बुझाउने र योजनाहरू हाल्ने त्यो किसिमले गएको हुनाले यसले गर्दाखेरि सङ्घीयतामाथि नै एउटा नकारात्मक सोच फैलिने ढङ्गको चाहिँ अवस्था चाहिँ आएका छन्।
संरचना, जनशक्ति, अनुभवको अभावले अपेक्षाकृत उपलब्धि प्राप्त हुन सकिरहेको छैन भने अर्कोतर्फ संघीय सरकार र स्थानीय सरकारबीच हुनुपर्ने समन्वय अभावले प्रदेश सरकारको 2 वर्ष अलमलमै बितेको देखिन्छ। क्यामेरामा रेवती रमनका साथमा सुदीप पुरी, सुर्खेत।
संविधानले स्थानीय तहलाई करिब 360 अधिकार क्षेत्र किटान गरिदिएको छ। यही अधिकार क्षेत्रको प्रयोग गरी कतिपय स्थानीय तहले विकास तथा पूर्वाधार निर्माण, सुशासन तथा सेवा प्रवाहको क्षेत्रमा लोभलाग्दो प्रगति हासिल गरिरहेका छन् भने अर्कोतर्फ केही स्थानीय तहले अपेक्षित काम गर्न नसकिरहेको गुनासाहरू पनि सुनिन थालेका छन्। पछिल्लो समय रूपन्देहीको सिद्धार्थनगर नगरपालिका पूर्वाधार विकास, सुशासन र सेवा प्रवाहमा अब्बल साबित भइरहेको छ। एसियाली विकास बैङ्कको सहयोगमा नगरपालिकाले पूर्वाधार विकासमा उल्लेख्य फड्को मारेको छ। यी र यस्तै विषयमा सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीसँग भैरवा ब्युरो प्रमुख राधेश्याम विश्वकर्माले कुराकानी गर्नुभएको छ। हेरौँ सोही कुराकानी अबको खण्डमा।
स्वागत छ यहाँलाई संघीय आवाजमा।
धन्यवाद।
संविधानले चाहिँ विभिन्न स्थानीय तहहरूलाई दिएको व्यवस्थाहरू छन्, अनुसूचीहरू छ, ती अनुसूचीहरूभित्र रहेर यहाँहरूले त्यो प्रयोग गरेर कसरी काम गर्नुभएको छ?
अहिले वास्तवमा राज्य भनेको यो परिवर्तन भएको कुरा हो। एउटा राज्यको चाहिँ गएर अर्को राज्यको संरचनाको मोडल अहिलेको भयो। किन भन्दा यो चाहिने सरकार बदल्नु अथवा कुनै सामान्य कुरो बदल्नु भन्दा पनि सिङ्गो व्यवस्था बदल्ने कुरा हो। त्यसले गर्दाखेरि सबै कुरा बदलिँदाखेरि अझ धेरै कुराहरू स्थानीय निकायलाई दिनुपर्ने कुराहरू पनि हुन्छ। जस्तो के छ भन्दा कर्मचारीका बारेमा पनि तमाम समस्याहरू देखिरहेका छौँ, सारा अप्ठ्याराहरू पनि छन्। किन भन्दा स्रोत के अरे हामीसँग चाहिँ मेन पावरका समस्याहरू छन्, अरू चाहिने कानुनका चाहिँ केही समस्याहरू पनि अहिले देखा परिरहेछ र कतै कतै प्रदेश अथवा सङ्घसँग पनि केही चाहिँ कानुनले अप्ठ्याराहरू पारेको भन्ने हामीलाई लागिरहेछ। हामी के आशावादी छौँ भन्दाखेरि यो बिस्तारै यो कुराहरू हुने हो, एकैचोटि सम्भव छैन भन्ने कुरा हामीले बुझेका छौँ।
विशेष गरेर अहिले स्थानीय, सङ्घीय र प्रदेशहरूको बिचमा क्षेत्राधिकारहरूको विवाद विभिन्न ठाउँमा आउने गरेको छ। के छ हाम्रो नगरपालिकामा त्यस्तो क्षेत्राधिकार सम्बन्धी केही अप्ठ्याराहरू छन् कि छैनन्?
मलाई लाग्छ अहिलेसम्म त्यस्तो समस्याहरू त परिरहेको छैन, तर हामीले के भनिरहेछौँ भन्दाखेरि जुन स्थानीय सरकारलाई दिनुपर्ने अधिकार हो त्यो अधिकारलाई हामीले प्रयोग गर्ने कुराले पनि ठिक ठिक ठाउँमा ठिक तरिकाले प्रयोग गर्नुपर्छ, होइन? किन भन्दा अहिले यो वास्तवमा स्थानीय गभर्मेन्टलाई अत्यन्त धेरै अधिकारहरू चाहिँ नि सरकारले दिएको चाहिँ नि समय छ। र कतिपय कुराहरू के छ भन्दा केही कुराहरू अझै पनि छुटिरहेछ, केही अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरूलाई पनि बिस्तारै अब भनौँ प्रदेश अथवा सङ्घले सोच्ला, हामी त्यसमा आशावादी छौँ र त्यो हिसाबले पनि हामी केही पर्खाइमा पनि छौँ।
सिद्धार्थनगर नगरपालिकाले पछिल्लो समयमा विशेष गरेर विकास निर्माणका कामहरूमा फड्को मारेको छ, जुन यो अहिले चिल्ला बाटा ठुल्ठुला ढलहरू देखिएका छन्, कसरी सम्भव भयो यतिको विकास?
एडिबी, सहरी विकास र आन्तरिक बजेट, यो तिनवटा कुरालाई हामीले एकदम अत्याधिक तरिकाले परिचालन गऱ्यौँ। र एउटा कुरा त के भन्दा समस्या कहाँनिर देखा पर्यो भन्दाखेरि हजुरको हामीकामा दुर्भाग्य के भन्दा मास्टर प्लान भएन, स्टार्टिङदेखि मास्टर प्लान भएन। त्यो मास्टर प्लान नहुँदाखेरि हाम्रा सडकहरू कति चौडा हुनुपर्ने हो, कहाँ कहाँ के के हुनुपर्ने भन्ने कुराका बारेमा त्यो एउटा नयाँ हिसाबको सिरा भएको भए सजिलो हुन्थ्यो। लगभग 20 वर्षसम्म चाहिने जनप्रतिनिधिविहीन देश रह्यो। त्यो 20 वर्ष जनप्रतिनिधिविहीन रहनु नै मुलुकको संरचना, विकास योजना ती ठिक ठिक ठाउँबाट परिचालन हुन सकेन भन्ने हामीलाई लागेको छ। किन भन्दा मैले हजुरलाई उदाहरण दिन चाहन्छु, अहिले पनि तपाईँको लगभग 225 घर म आफू 2.5 वर्षभित्र चाहिने मैले चाहिने सबैसँग हात जोडेर सबैसँग अनुरोध गरेर जनताले ठुलो सहयोग गर्नुभयो र केही सडकहरू हामी चौडा गर्न सक्यौँ। तर अहिले पनि यी सडकहरू अपर्याप्त छन्। अत्यन्त चाहिने यो अन्तर्राष्ट्रिय एयरपोर्ट बनेका कारणले पनि अब दिनमा लगभग लगभग 10,000देखि 16,000 मान्छे भोलिका दिनहरू 2-3 महिनापछि चाहिने वास्तवमा मान्छेहरू एयरपोर्टबाट फलो हुँदाखेरि यिनी सडकहरू सबै बडा अप्ठ्यारो परिस्थितिमा देखा पर्ने छन्। त ती सम्भावनाहरू अप्ठ्यारो छ। र यो कुरा के भयो भन्दा नगरपालिकाले अहिले जमिन किन्न सक्ने, नगरपालिकासँग अरू थुप्रै नगरपालिकासँग हाम्रो चाहिँ सीमा जोडेका गाविस नगरपालिकासँग जमिन छ। हाम्रो हालत चाहिँ सिद्धार्थ नगरपालिकासँग छैन। कहिले कहिले हामी कहाँ विकास गर्दाखेरि अलिकति कहीँ न कहीँ चाहिँ नि यो चाहिँ नि गुणाभाग गर्ने चलन पनि छ। मेरो भनाइ के भन्दाखेरि हामीले जो राजनीतिक पार्टी हो, सामाजिक संस्थामा काम गर्ने साथीहरू सबै विकास निर्माण भनेको हामी सबैलाई चाहिने हो। त्यसले गर्दाखेरि यस्तो कुरामा हामी एक हुनुपर्छ। त्यो कारणले गर्दा अहिले नगरपालिकाको आम्दानीलाई पनि हामी आइसकेपछि तपाईँको 5 करोडभन्दा माथि आम्दानी थिएन। हामीले बिस्तारै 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 गरेर यसलाई 7देखि 9, 9देखि 11 गर्दै 12सम्म हामी लगेका छौँ।
कर बढाएर हो?
हाम्रो परामर्श समिति, बजेट परामर्श समिति भनेकै तपाईँको उद्योग वाणिज्य सङ्घको सदस्य अध्यक्षज्यू, हाम्रो उद्योग व्यापार सङ्गठनको अध्यक्षज्यूहरू बसेर त्यो चाहिने रेट, दर, रेट यी सबै कुराहरू उहाँहरूले फिक्स गर्ने, त्यो कुरालाई मैले हुबहु लागू गर्ने हो। त्यसले गर्दाखेरि दायरा बढाउने काम गऱ्यौँ हामीले। दायरा म्याक्सिमम् हिजो दर्ता नभएका साथीहरूलाई दर्ता हुनुपर्छ भनेर त्यसरी दायरा बढाएर हामीले यसलाई चाहिँ नि अगाडि बढाइरहेका छौँ। र जति हुनुपर्ने जे हुनुपर्ने त्यति भइरहेछ भन्ने मलाई लागिरहेको छैन। तमाम कामहरू गर्न बाँकी छ।
तपाईँले जस्तै भन्नुभयो यो हामीले डन्डा पार्क बनाउँदैछौँ एकतिर भन्नुभयो, अर्कोतिर बजेट पनि छैन भन्दै हुनुहुन्छ। कसरी जोहो गर्नुभएको छ त्यो बजेटको डन्डा पार्क बनाउनलाई? विशेष गरेर त्यो त ठुलो बजेटको प्रोग्राम होला,
होइन, यहाँलाई म अनुरोध के गर्छु भन्दा अहिले मैले के भने भन्दाखेरि यो सडक बन्ने कुरा, नाली बन्ने कुरा निरन्तरता बन्ने कुरा हो। तर आफ्नो कार्यकालभित्र कमसेकम केही नभएको 5देखि 7वटा काम गर्ने भन्ने सङ्कल्प बोकेर म हिँडेको छु। त्यो सङ्कल्पको पुरा गर्नका लागि म आफू प्रयत्नशील छु।
जस्तै 5-7 वटा भन्दाखेरि
जस्तै एउटा चाहिँ तपाईँको के छ भन्दा बुद्धको चाहिँ मूर्ति हामी सडकमा राख्ने भनेर अभियान चलाएका छौँ। मलाई लाग्छ यो लगभग लगभग हामी चाहिँ नि बेलैयादेखि चाहिँ नि 8 नम्बरको एरियासम्म हामी राख्न सक्छौँ। यो 6-8 महिनामा पुरा हुन्छ। अब यताको चाहिँ नि हजुरको चाहिँ नि ठिक यो सडक बनिसकेपछि लुम्बिनीको त्यो पनि हामीले अर्को सालमा त्यसलाई भ्याउँछौँ। त्यसले गर्दा एउटा काम हामीले त्यसलाई थालेछौँ। अर्को हजुरको पर्यटकीय गेट भनेर मैले भन्ने गरेको छु। धेरैले साथीहरूले त्यसलाई चाहिँ नि यो द्वार हो भन्ने कुरा गर्नुभएको छ। मैले त्यो होइन, प्रवेशद्वार भनेको हामीले बनाउँछौँ। प्रवेशद्वारलाई पनि हामीले संरक्षण सम्वर्धन गर्ने कुरामा तपाईँ निसन्देह रहनुहोस्। तर अहिले हामीले पर्यटकीय गेट बनाएको कारण के भन्दा डन्डासँग हामीले एट्याच गरेर पार्क, बोटिङ र त्यो डन्डाको चाहिँ तपाईँको चाहिँ जुन गेट हामीले पर्यटकीय गेट बनाउँछौँ यो तिनवटालाई संयुक्त रूपमा गराएर र अहिले डन्डा कोरिडोरको जुन अवधारणा आइरहेछ यो अवधारणासँग समेत हामीले त्यसलाई लिङ्क गरिरहेछौँ। अब डन्डा कोरिडोर भनेको हजुरको लगभग लगभग 2 अर्बदेखि चाहिने 2.75 अर्बको हाराहारीको बजेट हो। त्यो भनेको शान्तिनगरदेखि यो चाहिने हजुरको ठिक त्यो चाहिँ डन्डासम्मको लागि मात्रै हो। अहिले पार्क तपाईँको अर्को सालमा कम्प्लिट हुन्छ, 3टा काम भयो होइन, स्ट्याचु 4वटा काम भयो। र अहिले हामीले चाहिँ नि अत्याधुनिक एउटा चाहिँ कृषि चाहिँ नि ऊ बनेर चाहिँ नि हाट बजार बनाउँदैछौँ। ए र बी ब्लक भनेर हामी ए ब्लक बनाएको छौँ, बी ब्लक हामीसँग चाहिँ पैसा छैन, ए ब्लकको हामी सुरु गरिरहेछौँ। र मलाई लाग्छ चाहिँ नि एक तल्ला ढलाइ पनि भइसक्यो, यहाँलाई थाहा पनि होला। त्यसले गर्दा यो 5वटा काममा हामीले अर्को सालभित्र 1.5 वर्षभित्र, अहिले यो छोडेर 1.5 वर्षभित्र त्यसलाई सम्पन्न गर्ने भनेर हामी अगाडि बढिरहेछौँ।
सिद्धार्थनगर नगरपालिका गौतम बुद्धको जन्मस्थलको प्रवेशद्वारको रूपमा रहेको छ। अर्को कुरा देशकै यहाँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अब चाँडै सञ्चालनमा आउँदैछ। यी सबैले हेरेर भैरवामा अब चाप बढ्दैछ, विशेष गरेर पर्यटकहरूको। अनि नगरपालिकाले पर्यटकीय दृष्टिले हेर्दाखेरि केही थप योजनाहरू ल्याउनु भएको छ पर्यटकहरूको सुविधाको लागि भनेर।
पर्यटक त हजुरलाई मैले अनुरोध के गरेँ भन्दाखेरि अहिले त्यो डन्डा कोरिडोरको जुन छ नि त्यो अब हामीसँग तत्काल भनेको वास्तवमा त्यही बोटिङकै कुरा हो। बोटिङ पनि मलाई लाग्छ फागुनबाट हामी सुरु गर्छौँ, त्यसको सेट बनाउने कुरा सबै गर्ने कुरा भयो। अब त्यसलाई चाहिँ अलिकति चाहिँ 2 महिना 2.5 महिनाभित्र त्यो कम्प्लिट हुन्छ भन्ने प्राविधिकले मलाई चाहिँ रिपोर्टिङ पनि गर्नुभएको छ, काम पनि त्यही हिसाबले अगाडि बढिरहेछ। त्यो कुरालाई हामीले चाहिने अगाडि बढाउन सक्यौँ भने कमसेकम 2-3 घन्टा 4 घन्टा भए पनि मान्छे रोक्न सकिन्छ कि भन्ने हामीलाई लागेको छ। र यहाँनिर सबभन्दा दुर्भाग्य के भन्दा यो नगरपालिकालाई हामीले बनाउने भनेको वास्तवमा न उद्योग न व्यापार न कृषि, यसलाई बनाउने भनेकै पर्यटन हो। यो पर्यटकीय हिसाबले यसलाई के गरेर सिँगार्न सकिन्छ भन्ने कुराको खोज म गरिरहेको छु, अन्वेषण गरिरहेको छु। र यसको चाहिँ डिपली अध्ययन अहिले गर्दाखेरि के देखियो भन्दाखेरि हामीसँग सार्वजनिक जमिन नहुनु नै हो। कमसेकम सार्वजनिक जमिन भएको भए हामीले टु the point अब जस्तो के छ भन्दाखेरि वृद्धहरूलाई कस्तो चाहिँ प्रोजेक्ट लन्च गर्ने हो, भर्खरका चाहिँ साथीहरूलाई कस्ता प्रोजेक्टहरू लन्च गर्ने हो होइन, अथवा विभिन्न चाहिने होटलदेखि लिएर विभिन्न ठाउँमा चाहिने हरेक कुरो मान्छेलाई सम्पूर्ण कुरो चाहिने पर्याप्त गर्न सक्ने गरी केही योजनाहरू अगाडि सार्न सकिन्थ्यो।
विशेष गरेर पर्यटकीय नगरी भैरहवा बनाउनलाई फोहोर व्यवस्थापन एउटा बाधा देखिरहेको छ स्थानीय बुद्धिजीवीको भनाइअनुसार। अनि यो व्यवस्थापन कसरी गर्नुहुन्छ फोहोर व्यवस्थापन?
सबभन्दा पहिले यहाँलाई मैले अनुरोध के गर्नु भन्दा आएको पैसा फर्किएको छ। यसलाई मैले धेरै पटक प्रयत्न गरेँ, कोसिस गरेँ, केही साथीहरू राजनीतिक पार्टीका साथीहरूबाट केही कमी कमजोरी भएको छ, म यो त भन्न चाहन्न। मैले धेरै पटक प्रयत्न गरेँ, कोसिस गरेँ, त्यहाँका जनतालाई समेत चाहिँ लिएर गएर विभिन्न ठाउँमा देखाइयो, सारा गरियो। त्यति गर्दा पनि नभइसकेपछि हामीसँग लगभग 35 करोड रुपियाँ फर्केर गएको कुरो हो। अहिले हजुरको जुन हाम्रो ल्यान्डफिल साइट जमिन भने हामीले भनेको छौँ, त्यो जमिन हामीले के भनेको छौँ भन्दाखेरि यो जेल जुन छ यो जेललाई सारेर यो जमिन हामीलाई दियो भने हामीले त्यहाँ पार्क चाहिँ गराउने, पार्किङ हामी कहाँ छैन, पार्किङ एकदम समस्या छ भनेर हामी यो अभियानमा लागेका छौँ। र अहिले प्याट्टै तपाईँलाई भनिरहनुभन्दा पनि अहिले यसका बारेमा हामीले यसको रिजल्ट नआइकन हामी सार्वजनिक गर्न चाहन्नौँ। उपप्रमुखजीहरू पनि चाहिनेलाई मैले पटक चाहिँ भनौँ न हैदराबाददेखि लिएर विभिन्न ठाउँमा चाहिँ फोहोरको चाहिँ अब बारेमा त्यसको चाहिँ अध्ययन र विश्लेषणका बारेमा जानुभएको छ। र हामी बसेर एउटा निर्कोल हामीले निकाल्दैछौँ। अब कुन हिसाबले एउटा प्रपर सिद्धार्थ नगरपालिका मात्रै होइन, कमसेकम 4वटा 3टा 2टा नगरपालिका अथवा 4वटा नगरपालिकाका बिचमा एउटा राम्रो चाहिने तपाईँको ल्यान्डफिल साइट हुनुपर्छ भनेर हामी लागेका छौँ। अब त्यो प्रयत्न जारी गरिरहेका छौँ, एउटा कुरा होइन। अर्को कुरा सार्वजनिक कुरा के सार्वजनिक टोयलेटको कुरा उठाउनु भयो। मलाई लाग्छ म आइसकेपछि सार्वजनिक टोयलेट हामीले 3 ठाउँमा बनाइसकेका छौँ, यहाँलाई अनुरोध गर्न चाहेँ मैले। तर एउटा समस्या के हो भन्दा मिडियाका साथीहरूले के बुझ्न पऱ्यो भन्दा नगर प्रमुखले के के गर्न खोजिरहेछ। अब अहिले हरियालीका बारेमा अहिले पनि हामी चाहिँ वृक्षारोपण गरेका छौँ। मलाई लाग्छ यो 2 वर्षपछि भैरवा हरियालीका हिसाबले धेरै अगाडि बढ्छ, यसमा दुविधै छैन। सफाइ त हामी गरेका छौँ, त्यति गर्दा पनि कहीँ अप्ठ्याराहरू होलान्, कमी कमजोरी होलान्, काम गर्दै जाँदा रहेका पनि होलान्, मैले त्यसलाई अन्यथा भन्दिनँ। तर यो हरियाली लगाउने कुरामा, सारा गर्ने कुरामा हामी लागेका छौँ। मेरो कार्यकालभित्र होइन, मैले हिजो पनि म निर्वाचन लडेर आउँदाखेरि हामीले चाहिँ 65वटा बुँदा लिएर आएको थियौँ। मलाई लाग्छ तपाईँलाई अहिले मैले सरसर्ती यहीँ मसँग छ, पढेर देखाइदिने हो भने 38वटा त हामी यो 2.5 वर्षको भित्र गऱ्यौँ होइन, बाँकी 2-4वटा हुन नसक्लान्, तर बाँकी हामीले गर्छौँ। त्यसले गर्दाखेरि यहाँको शिक्षा भयो, यहाँको स्वास्थ्य भयो, यहाँको खानेपानी, यहाँको मनोरञ्जन, स्वास्थ्य, मिडिया, पत्र पत्रिका, अब तपाईँको हामीले अहिलेसम्म तपाईँको मिडियालाई चाहिँ नि भनौँ न हामीले चाहिँ अक्षय कोष खडा गरेर अब अगाडि बढाइरहेको छौँ। त्यस्तै खेलाडीहरूको सम्मानका लागि खेलाडीहरूलाई भोलि अप्ठ्यारो पर्छ, खेलाडीहरू राम्रो खेलाडीहरू चाहिँ अगाडि बढ्न सक्दैन भनेर अक्षय कोष खडा गरिरहेको छौँ, होइन। अब भनेपछि हामीले चाहिने साहित्यमा चाहिने पनि मान्छे अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढाइरहेको छौँ। भन्दा हरेक कुरालाई हामीले छोएका छौँ र त्यसलाई अगाडि बढाइरहेको छौँ। त्यसको रिजल्ट मलाई लाग्छ अबको 2 वर्षभित्र ठुलो चाहिने फड्को मार्छ यो सिद्धार्थ नगरपालिकाले। र निर्माण विकासका बारेमा यहाँका सडक मैले हिजो भनेको थिएँ, मैले निर्वाचन तहमै भाषणमा भनेको थिएँ, कुनै व्यक्तिले तपाईँहरू चाहिने माटोमा टेक्न पर्दैन है, माटोमा टेक्नेले छरीमा टेक्न पर्छ, छरीमा टेक्नेले ढलाई अथवा पिच, यो म गर्छु। तर भैरवामा न्यूनतम मात्रै ग्रेभलिङ रहनेछन्, अधिकतम बाटाहरू या पिच या ढलाई हुनेछ मेरो कार्यकालसम्म। तर पनि तपाईँहरूले मलाई मिडियाका साथीहरू, अन्य चाहिँ नगरपालिकाका आम जनताहरूबाट मलाई सजेसन, सुझाव, सल्लाहहरू आओस्, म त्यो सुझाव सल्लाहलाई आत्मसात गर्नेछु। म चाहिँ वास्तवमा अहिले पनि सिक्ने प्रयत्नमा छु, सिक्ने कोसिस गरिरहेको छु र त्यो सिकाइबाट म अगाडि बढ्दैछु।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नेपालको सीमा अतिक्रमणले यति बेला प्रत्येक नेपालीको मन दुखेको छ भने आक्रोश पनि बढाएको छ। राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता र स्वाभिमान सदियौंदेखि नेपालीको पहिचान र परिचयका परिपूरकका रूपमा रहेका छन्। दुखेको मनलाई बहलाउन चितवन माडीस्थित सोमेश्वर गढीको पहाडमा राष्ट्रियता, नेपाली कला, संस्कृति र मौलिकता झल्कने गरी ढुङ्गामा मूर्तिहरू कुद्ने काम भइरहेको छ, जसले नेपालीको पहिचान मात्रै झल्काउँदैन कि पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने विश्वास लिइएको छ। ढुङ्गामा कुदिएका मूर्तिले सोमेश्वर गढीको ऐतिहासिक पाटोको उजागर त गर्ने नै छ, सय पर्यटकीय गन्तव्यमा परेको गढीको प्रवर्धनमा समेत सहयोग पुर्याउने अपेक्षा गरिएको छ। हेरौँ यो रिपोर्टमा।
पर्यटकीय क्षेत्र माडीको सोमेश्वर पहाड अहिले मूर्तिमय बनेको छ। सरकारको 100 गन्तव्य सूचीमा रहेको सोमेश्वर गढीमा पर्यटकीय आकर्षणका लागि पहाड खोपेर मूर्ति निर्माण गरिएको छ। नेपाल भारत सीमा क्षेत्र नजिकै रहेको सोमेश्वर पहाडमा रहेका ठूला ढुङ्गामा कलाकारले आफ्नो कला पस्किएका छन्। अरू बेलामा खासै वास्ता नगरिएका अजङ्गा ढुङ्गाहरूमा मूर्ति खोपेपछि पहाडको रूप नै फेरिएको छ। ढुङ्गामा मूर्ति कुदेपछि यो क्षेत्रको आकर्षण थप चुलिएको छ।
यो मूर्ति देखिराख्नु भएको छ, नेपालको झन्डासँगै मुठी कसेको र त्यसको माथिपट्टि सगरमाथा र तलपट्टि मैले नेपाल लेखेको छु। समग्रमा भन्दाखेरि यो नेपालको एकता झल्किने, यो राष्ट्रियताको विषयमा नेपालीहरू एक छ भन्ने भावसहित मैले यो मूर्ति बनाएको छु। नेपाल र भारतको एकदमै सिमाना नजिक आइपुग्दाखेरि यो मूर्ति देखिसकेपछि मान्छेभित्र, हामीभित्र चाहिँ एउटा राष्ट्रियताको भाव चाहिँ झल्किन्छ र आफ्नो देशप्रतिको माया झल्कियोस् भन्ने उद्देश्यले नै मैले यो बनाएको छु।
अग्लो पहाडको ठूलो ढुङ्गामा चन्द्र सूर्य अङ्कित झण्डा, सगरमाथा र छेउमा मुठी पारेको हात बनाएर एकताको सन्देश दिने मूर्तिले यहाँ पुग्ने जो कोहीलाई राष्ट्रिय भाव आउँछ। धार्मिक, सांस्कृतिक र नेपालको पर्यटकीय पक्षको सन्देश दिने गरी विभिन्न मूर्तिहरू निर्माण गरिएको छ।
यो ठाउँमा प्राकृतिक रूपले आफ्नै यो ठाउँ राम्रो पनि छ र आध्यात्मिक रूपले पनि यो सोमेश्वर गढी भनेर आध्यात्ममा आस्था राख्ने मान्छेहरूको पनि आस्थाको केन्द्र रहेछ। त्यो दुईटालाई चाहिँ मैले यो दुईटा पातहरू जुन एकअर्कामा गाँसिएर बसेका छन् त्यसलाई प्रतिबिम्बित गर्न खोजेको हो। तर के हुन्छ भने कला चाहिँ मैले आफूले त्यसरी बनाए पनि हेर्ने मान्छेहरूको चाहिँ आफ्नो सुविधा अनुसार हुन्छ। कोही प्रेमी जोडीले आफूलाई दुईजना प्रेमी प्रेमिकाको रूपमा पनि बुझ्न सक्छन्। नेपाल भारतको सीमाको त्यो 1 किलोमिटरभित्रै रहेको हुनाले हाम्रो नेपाल भारत सम्बन्धको बारेमा हैन मिलेर बस्ने जुन सन्देश छ त्यो पनि हुनसक्छ।
मूर्ति निर्माणका लागि आफ्नो भागमा परेको ढुङ्गामा कलाकारले आफ्नो कला पस्किएर ढुङ्गालाई जीवन्तता दिएका छन्। डाँडामा रहेको ठूल्ठूला ढुङ्गामा 29 जना कलाकारहरू राष्ट्रियता कोर्न 18 दिनदेखि अहोरात्र खटेका छन्।
ढुङ्गामा मूर्ति कुदेपछि सोमेश्वर गढीको मनमोहक प्राकृतिक सौन्दर्यता अझ बढी झल्किएको छ।
एकै ठाउँमा सङ्ग्रहित मूर्ति एकै ठाउँमा देख्न पाइँदैन, हैन। अहिलेको समसामयिक समयमा नेपाली समसामयिक मूर्तिकारहरूले गरेको कामहरूको एकै ठाउँमा सङ्ग्रहित एउटै भूगोलमा एउटै नजिकै उसमा चाहिँ त्यो हिसाबले चाहिँ सङ्ग्रहालय नै भन्नुपर्छ।
गढीमा नेपाल भारतको 245 नम्बर सीमास्तम्भ रहेको छ। गढी जाने बाटोमा रहेका ढुङ्गामा फलफूल, प्रेम, सुशासन, आदिवासी पहिचान, विज्ञान प्रविधि, वन्यजन्तु संरक्षणका साथै देवी देवताको मूर्ति कुदिएका छन्। माडीको मुख्य पर्यटकीय गन्तव्यको रूपमा सोमेश्वर गढीमा पर्यटन पूर्वाधार विकास गरिने माडी नगरपालिकाले जनाएको छ। माडी नगरपालिका र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान मूर्तिकला विभागको आयोजनामा कार्तिकको 23 गतेबाट राष्ट्रिय प्रशस्तर मूर्ति कार्यशाला गरिएको हो।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र हाम्रो माडी नगरपालिकाको संयुक्त लगानीमा हामी त्यो मूर्ति कला फुलबारी निर्माण गरेका छौँ। त्यहाँ अहिलेसम्म करिब करिब 47-48वटा मूर्तिहरू निर्माण भएको छ। त्यो मूर्तिहरू त्यहाँ हरेक प्रकृतिका मूर्तिहरू छन्। त्यसलाई मूर्तिको फुलबारी, सोमेश्वरको गढी मूर्तिको फुलबारी भनेर नामाकरण गर्ने हामीले राखेका छौँ। र यसरी हामीले अहिले यो 2020 को यो पर्यटन वर्षको उसमा चाहिँ नि त्यो धार्मिक महोत्सवको हिसाब किताबले पनि त्यहाँ केही कार्यक्रम गर्ने भनेर सोचेका छौँ।
सोमेश्वर गढी नेपाल भ्रमण वर्ष 2020 मा सूचीकृत 100 गन्तव्यमध्ये एक हो। गढी घुम्न जाने पर्यटकलाई आकर्षण गर्ने गरी नेपाल भारत सिमानामा पर्ने गढीको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व दर्शाउन मूर्तिले थप सहयोग गर्ने विश्वास लिएको छ। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठका साथमा चितवनबाट अनिल ढकालको रिपोर्ट।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.